सबिनाले नटेरेको हो त। मोबाइल उतारे।
नट्याएको हान्छ। अर्थिङहरू छैन होला।
कुन खाने हो यो
कट्टु मुटु खाने।
बाटा काट्नु भने दुलाई बढिहाल्छ। सिन्डीलाई सक्ले हालिदिनु त।
जो जो बस्छ उसले ओछ्याउँछ नि।
भयो त।
मेरो त नदेखाउनु।
यहाँ ल्याउनु त मेरो अनुहार कस्तो छ, यस्तो छ।
छ क्या त्यस्तै मान्छे लक्ष्मी हुँदो रहेछ।
दाजु बानी। जान कहाँ हे सुरुरु भने कानमै मुत्ने झरे।
झार लगेर जानु यत्रो घाम छ नि त, मैले चाहिँ घाम गयो। कस्तो राम्रो चाहिँ देखेको छौँ नि हामी, ठिकै छौँ, राम्रै छौँ। ओहो मुन्ना भन्दै त्यस्तै। हेलो नमस्ते, welcome छ साथीहरू तपाईँहरूलाई आजको मेरो भिडियोमा। अनि के अनि अनि त अनि के अनि अनि हामी चाहिँ पोका पत्याउरो भारी बोकेर कहाँ जाँदैछौँ भन्दा घर जाँदैछौँ।
यसमा चाहिँ के पकाउँछस् यो?
कराई पनि तरकारी। अनि आज चाहिँ हाम्रो घरमा कोदो रोप्ने खेताला हुनुहुन्छ नि त टन्नै, त्यही भएर हामी चाहिँ यहाँ रासनहरू रक्सी र डिउ बोकेर जाँदैछौँ। यसलाई म घर पुग्दा त खाइसक्ने रहेछ नि, भिडियोमा बनाउँदिनँ होला। अनि मैले भिडियो चाहिँ अब बिहानदेखि बनाउँथेँ नि त, तर आज हाम्रोमा चाहिँ चट्याङले हानेर लाइन बिगारिदिएको थियो।
खाएर गरेर खाँदैछु।
अनि मैले माइली बाजुकोमा सोलरमा चार्ज गरेर फोन फुल बनाएर ल्याएको छु, त्यही भएर अहिले सुरु गरेको भिडियो साथीहरू। अनि हामीले चाहिँ घरमा आलु गेडागुडी सब भिजाएर ठिक पारेको छौँ। अब पुरी पकाउनु बाँकी छ। पुरी पकाउने नि हामी, पुरी पकाउने आज साथीहरू, पुरी फुटाइदिन्छु भुँडी भन्नु। आयो अब घर गएर भेटौँला साथीहरू। बाई। हत्ते छ साथीहरू मेरो हत्ते। अनि अब हामी चाहिँ पुरी पकाउनु लागेको छौँ।
मलाई चाहिँ अब रबर खोजेर ल्याइदिए त्यहाँभित्र झोलाबाट,
कपाल डढाइदियो नि एकचोटि खोला जाँठा।
अनि बाँध्दै हात त तेलै तेल छ त।
त्यो
आज मैले कस्तो पिठो सबै लाएछु, सबै मुछेछु। चिल्लो भयो भने यसरी छर्किनु हुन्थ्यो नि त
आज मेरो खेताला तर्सेर पनि सातो गइसक्यो होला जाँड।
पछाडि।
यो के अरे थार दाजुकोमा त नआउनु पऱ्यो, अब भोकले मर्किँदो रहेछ भन्छ। यो बाउले सुनाले मलाई उतार निकाल्छ।
यो सानो हुँदो रहेछ
सानो यताले नि त, म चाहिँ कहाँबाट गर्नु त,
त्यो टाउको यहाँ टालिन्छ।
बिरालोहरूको मैले चिया हान्छु त्यहाँ पख्न। ल तात्यो
के छान्नु त अन्त त्यहाँ छस्? हजुर
यो जाँठा
भालेको व्यवस्था हालिदिइसकेको हिजो।
सही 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 बेलिहाल त। ओ my God, वाद नि फुल्यो।
के छ
अब कतिको रातो बनाउनुपर्छ
आफू विचार गर्न त्यहाँ हेर।
फेरि माछालाई विचारको कुरा नगर न, विचार विचार त मेरो के के हुन्छ
एकछिन पाक्नु दे अर्कोपट्टि, अनि अर्कोपट्टि पल्टा चलाक्को चलाके पानीपुरी पकाए जस्तै पल्टाको फर्लाक र फुर्लुक पार्छ त।
ए
एकपट्टि पाक्नु दे अनि रातो हुन्छ अनि पल्टा, अनि फेरि
मेरो म त फेरि साह्रो उ छु कि
उता पानीपुरी पकाएको जस्तै फर्लाङ फुर्लुङ फर्लाङ फुर्लुङ पार्छ। यहाँ डल्ला पनि पार्दै
डल्ला पनि ल्याइहालेँ, यो एकछिन फुलाउनु पर्छ भन्नु त। ओ my God, यसो छोड्नु होइन त, यसो छोड्नु होइन त एकछिन।
एकछिन धेरै बेर होइन, यसो हेर्दै गर्नु। म फेरि यो साह्रो छिटो पेल्छु बेल्छु।
त्यो क्यामेरा हल्यो भन्दैछ होला, एउटा गोल हान्छु र। ल
त्यो जस्तो त्यो डल्ला पार त्यस्तै खालको साइजको निस्किन्छ है फेरि। म त्यहाँ मलाई फेरि केही भन्नु पाइँदैन।
ओ my God, यस्तो एकजनाको त नि मेरो त लादी निस्किन्छ रहेछ त नि।
मैले कसरी पुऱ्याएँ होला माथिमा सम्झिनँ एक्लैले दिउँसोको खेताला मरेको पो छु त म त।
खेताला लाउनु दिउँसो गाइदा हुन्छ।
त्यो भनेको आँटा हो दाजु। हजुर दाजु।
साथीहरू खतरा फुलिँदैछ यत्रो यत्रो गेडा।
त्यो थालमा तैँले राखिस् भने त नि अहिले तेरो टाउकोतिर राख्नु।
होइन, त्यहाँ चाहिँ तेल झर्छ र कि नाङ्लोमा
नाङ्लोमा
मान नछ्याउनु त आएको त हेर्नु खतरा।
एउटा भाँडा छैन ठुलो, त्यसमा भएदेखि तातो पनि रहन्थ्यो।
आलु राखेँ।
खाप खाप राख्दा
बुनु कान्छा गएर पर ठुलो ढबु भएर लगिदिनु अरे भन् त।
गर्मी त खतरा हुने रहेछ।
यसरी खानु त होला नि अब।
हुन्छ, भाउजूलाई मात्रै देखाउँदै,
अलि नजिकबाट हाम्रो हालत देखाउनु कस्तो छ।
मेरो त नदेखाउनु,
यहाँ ल्याउनु त मेरो अनुहार कस्तो छ, यस्तो छ।
नदेखाउनु न हौ।
सबैको देखिने गरी ल।
सबै देखाउनु पर्दैन, थोपडा देखाउनु न घरि। पुरी फुलाएको पनि देखाउनु, तर अर्को पालि
टालिन थाल्यो है।
आमामामा मेरो त पसिना त तेल
आमा, मम्मीलाई भोक लाग्यो अरे, घर जानुभयो अरे है।
ओइ पहिला घर जानुभन्दा अगाडि छ्यामालाई भेट्नु अरे, एक दुईवटा लेक्चर खाएर अगाडि घर जानु अरे भन्नु। पहिला छ्यामालाई भेट्नु अरे, के अरे घर जानुभन्दा अगाडि भन् त। यो तातो तेलले म दाम दिन्छु। साथीहरू गाह्रो छ हामीलाई खाजा पकाएर खुवाउनु। 10-11 बज्न आँटिसक्यो होला, आज छक्क परिसक्यो सबैजना।
दिँदै गर्दा पनि हुन्छ हौ बोलाएर कि उभै लाने,
कितना बज गया? 10:30।
उभै लाने।
होइन दिँदै पनि हुन्छ है।
भात छिटो पकाउनु अरे।
कसले भनेको?
देउर्छ अङ्कल।
तुम्बालाई बोला त,
को को भात छिटो पकाउनु भन्छ, को को त खाजा।
तुम्बालाई बोला न, तुम्बालाई आधी सरोलाई चाहिँ दिँदै पठाउँदै गर्नु पऱ्यो ल। तुम्बा झर्नु अरे भन्नु त।
म बेल्दै लाउँदै गर्छु।
बाई भाउजू।
अब एकछिन
जो जो बस्छ उसले ओछ्याउँछ नि।
भयो,
मेरो लागि
लु भन्नु भयो, त्यसो गर्नु पर्दैन।
यो यसरी बाहिर लगिदिएको।
खाजा खाजा लगाइदेऊ न।
हुँदैन भने आफ्नो आफ्नो लिनुपर्छ।
राख्नु त पिल्सेर। हाम्री खेता लगाइसकेकी छिन् कान्छी आमा।
कता कता पुग्यो
यहाँ राम राम राम। खोइ त अरू अरू कता कता गए?
खनेको मेरो सकेर झर्ने अरे।
ए मैको त्यतिखेर झन् खुल्ला हुन्छ
अब त्यति सकेपछि दुई चार रहन्छ।
अनि सकिन्छ नि त। रोप्नु हुँदैछ कि रोपेको कि उखेलेको?
हामी तिनजना बिउ खेल्ने हौ।
को को
कस्तो झासे झ्यासे झ्यास तर हेर
को को यहाँ ल्याउनु न।
देवराज कान्छा म बाउ
ए को को खन्ने चाहिँ अनि एकजनाले पुऱ्याएको? ए दुईजनाले?
माथिबाट। अँ।
ल ल ल। के चाहियो अरे दिलमाया?
के
के चाहियो अरे?
मैले 12 बजे 12 बजे खाजा खाने भन्नु सुनिस्।
चारजना होइन?
हो, त्यही भएर बोल्नु हुँदैन। म त उल्टो उल्टो सुन्छु नि त आजभोलि त। राम छ्या, यो कुकुर बिरालो चाहिँ के रुँगेको है त्यहाँ?
मलाई त जग्गामा दिए है पानी अलिकति।
खाने पानी छैन नाना, परे धोएर आऊ न। पानी छैन खाने है।
त्यहाँको पानी चाहिँ कहाँ लग्यो?
धानबारीमा धान खानु परेन।
अलिक तातो भनेको छ नि, म त तातो
वाचमी छ भएन। ओहो, कान्छी माइली बज्यू आइपुग्नु भएछ, पसिनै बसिन होइन। अँ सिङ्का उभिने। लु लु यता बसिहाल्नु बज्यू, हात धोएर। अलिकति बिजी भयो कि होइन कान्छी बज्यू, हामी चाहिँ अनि भिडियो गर्नु पाएको छैन है।
हजुर, तिम्रो कामै चाहिँ छ।
यहाँ कस्तो यहाँनिर कान्छी बज्यूलाई हेरौँ हेरौँ लाग्छ।
पिरो अलि लाग्ला, थोरै मिठो रहन्छ तरकारी। टोकेको माथि हाल्यो भने फेरि जिब्रोमा
यहाँ ऊ दल्नु नि त।
यत्रो खुर्सानी कहाँ दल्नु? अगबारे भए पनि त हो भन्नु।
लु लु लु, बाहिर स्ट्यान्डमा उभ्याइदिनु पऱ्यो फोन।
खाने
बाउ ए दुईजना एकै ठाउँमा बस्ने। बाउ बाबाले पुगेको दुईजना एकै ठाउँमा। यता आएर बस्नु न, यता यता। मैले यस्तो गरेको थिएँ, कसले यस्तो गरेको यो?
यो चाहिँ ठाउँ हुँदैन।
तरकारी यहाँ ल्याइदिँदैछु हौ।
खाली आएको त यी।
मलाई दिँदा लगाइदिनु तरकारी।
खोर्सानी पनि ठुलो ढिलो
खोर्सानी त।
खोर्सानी कता भयो यहाँ?
नाना स्प्राइट खानु नि, तपाईँ यो खानु नि, पानी थोपा ल्याइदिनु।
उयो त त्यो
दिएको हो, कति बोल्छौ पनि?
यस्तो खाइन्छ।
कति?
परेको छ क्या?
यहाँ अब गौतेकोमा पर।
गौतेको मैले खानु तर्सेको जान्छ सहेर खाला यसले त। गौतेको रनेकोमा रनेकोमा नि हो नि।
रनेकोमा मासु ऊ डाल्डा भात थियो।
के हेर्न आएको?
खोर्सानी।
गौतेकोमा खाजा होइन।
पैसा पनि यतै राम्रो पैसा कति हो?
मेरो रोटी खायो, म तर्सेको। ल्याउनुमा जाँदा भटमासले खान्छ त, खाएको खाइ गर्छ रोटी दिएर त सहेर पनि धेरै खाला।
यहाँ अर्को छ सुकेको खानु।
पट्याउँदै खाँदै पट्याउँदै खाँदै ठुलो खान्छ। मेघालयमा यस्ता रोटी त कति हो कति हो, पहिला जाँदाखेरि त खाएको राम्रो राम्रो।
त्यहाँको त खाँदै हो नि त अनि।
खाएको खाएकै
ए तँलाई त म मैले यहाँ सँगै खानु भनेको एकछिनमा।
कति हो कति हो, नामै सकियो।
अहिले खाएको सक्यो।
एनिबडी लाइक्स रोटी?
त्यही भएर त्यस्तो बनाएको मैले।
भोइस
छेउरा भित्र त खनिदेऊ।
ल थापेर फेरि।
छेउमा को बस्छ, छेउमा खनिदिनु है।
भेना पनि साह्रो परेको छ त।
छेउ त तपाईँ
खानु न, भोक लागेको त।
अनि भित्र बिचमा चाहिँ
हिँड्दा त लगाउने नै घरमा खाना लगाउनु।
काहीँ काहीँ त हिलो छ।
त्यही भएर त मैले त्यस्तो बनाएको त। त्यो केटी त्यो डुल नबनाएको भए हिलो हुन्थ्यो। त्यही भएर हिजो मैले डुल बनाएको।
त्यो हिजो पानी नपर्दा पनि लाप्ताले प्लाङ प्लाङ हानेर त हुन्थ्यो।
यो त म त दिन्छु। होइन, अस्ति ल्याउने घिउ लिएर चाहिँ गएर गएर भैँसी दुहुनु बसिरहेको छु, गिलासमा लगेर त्यति राखिरहेको।
होइन, कहाँ हिँडेको बाबु तिमी?
म भैँसी दुहुनु थालेँ, यसले त प्लाङ खाइदिइहालेछ पर है। अँ, मेरो तल मर्ने गरी हाने पक्रेर थुत्ना थुत्नामा अनि उ त पिर हाले हाने रिस उठेर नि
लु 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 हाल्छु अनि हामी पनि खाजा खान्छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ रातो भइसकेको छ।
रातो भएर पनि कालो भइसक्यो।
म दाउरा लिएर आउँछु।
अब रोटी चाहिँ त्यहाँ खोर्सानी पछि कान्छाले ल्याइ पठाएछ, त्यो तार्नेले झिक्नु न।
खाने?
म के पनि खाने, म रोटी लिएर उसले गर्दा वाक्कै भएर मेरो यता त चिलाउनु थालिसक्यो।
उसले जेठीले मेरो पनि यस्तो छुरी पकाएको।
म झन् साह्रो चिल्लो हुँदैन क्या त, मैले त यस्तो सब चिलाइसक्यो मेरो।
अनि अब भयो त भयो, खेतालाले यस्तो दिन थालेपछि
झन् खायो भने पनि झन्
काम लाग्छ।
मलाई निन लागिसक्यो अब। तर मेरो पसिन्छ त यो भन्दा ठुलो थिएन हराएको होइन त, हरायो।
हराएको।
म चाहिँ नुन खोर्सानी पुऱ्याउन हिँडेका साथीहरू। गाह्रो छ हौ, मलाई पनि गाह्रो छ, कम गाह्रो छ। कति रोपेछ हाम्रो बारी हेरौँ। म चाहिँ भात तिहुन पकाएर हिँडेको, सब रेडी पारेर। ऱ्याम ऱ्याम हमारा खेताला। शीतलमा बस्नु नि घामै मन परेको। ए
नि बखान त हुन्छ त्योसँग त।
भन्नु भएन त अघि। पसेको छ नि,
होइन, यो पनि मिठो रोइन्छ, यो नस्वादी पनि,
किन पसेको छैन?
तपाईँले नि खानु नपुग्ने त म यसलाई पठाइहाल्छु।
नस्वादी पनि नुन खोर्सानी मिठो हुन्छ, मिठो रोइन्छ।
कसले जानु मेरो
नुन मिठो हुन्छ।
खन्नेले खन्छ नि त, मेन छैन नि त।
तपाईँलाई घामले नपोलेको?
म यहाँ बसेको यो ठुलो गिलास भने मिसाएर खानु पर्यो भनेको मैले चाहिँ।
कस्तो लागिरहेछ त दिलमा? कस्तो लागिरहेछ?
एकदम वाजमी कान्छा भन्नुहोस् न।
अब खानु टेन्सन भयो, अब यो नसकी नहिँड्ने भएपछि
तँभन्दा म साह्रो परिसक्यो भन्नु नमिल्ने।
यो माथिको सकेको, अब यो र यो बाँकी होइन?
यति मिठो बनाएर खाएको छ लसुन ससुन लगाएर म त नखाने बाबु, यो पनि
यो र यो फुकायो।
अघि लगेको
खान्न अब बन्द, भरे मात्रै दिनु नि,
अहिले सके भरे त त्यति नै हो, तलबाट
बुन्ड बुन्ड
यति हो,
निक्लेको रक्सी अरे।
होइन भरे त अलिकति बरु राखिदिनु भयो, नदिनु है। अब यो यिनीहरू कामै गर्दैन अहिले, अनि बिना काम
यति हो नि, के गर्ने अनि? खै त गिलासमा
भरे सकेपछि
बरु सकेपछि एक एक मुठी खाएर जाउँला नि, अलि नदिनु भनेको म यो अलिकति
के खाएको तपाईँले? डिउ डिउ खा कि?
नुन खोर्सानी
भनेर म
अहिले खालो खाएर आएको
अन्त पर्दैन त, पर्दैन।
बरु भरे हिँड्ने बेलामा सकेपछि दिएको भए नि हुने।
अब को खान्छ र?
त्यही त,
त्यही त नि भने त नि,
यो खाएर सक्ने अनि भात खाने अनि घर घर
ए होइन त,
रिङ्गटा चल्छ कतै नगएर अनि
कता काम गर्ने?
अनि घर घर।
त्यसै पता त लगायो।
सोध्नु पर्यो नि त।
त्यो त लायो भने चाहिँ अनि के हुन्छ लाउँदा चाहिँ?
अनि मैले यहाँ ऊ हातै धोएको छैन
उसले फेरि थुत्ना लाग्नुला क्या त्यहाँ।
ओइ
त्यो त झन् राम्रो त।
दाइको जत्रो भए त लाग्यो होला, दाइको भन्दा सानो।
चामडा नि यता पानी जमेर यसलाई त यो माटो ल्याएर पुरा
त्यही त
सानो यसको त भाँसिएर त अहिले त
रोटी थियो त्यहाँ
मेरो त सबै भाँसिसक्यो।
कति चाबी परिसक्यो त सबै। अब निस्किन्छ भन्छु, चुप अब निस्किन्छ।
निस्किने दिन आउँदैन बिस्तारै, हतार नगर।
हेत्तेरिका घाम त।
केटी अब है के नगर नाति
हो र, अब उसलाई 20 भयो
सबै भाँसियो है।
ए हो
अनि
ए
लु पर दाइले पठाइदिनु।
सबै भाँसिसक्यो है, बस्यो। होला त दिन्छ होला नि त।
मासु त रहन्छ नि, भाले पो रहेन त।
मासु छ यता त
होइन तिमीहरूको पो त, हाम्रो पो भाले रहेन त, तिमीहरूको 1000को मासु त रहन्छ त।
काटेर राखेको रहन्थ्यो नि तासामा।
त्यसरी खाने मन गरेको भए हाम्रो बाउको छ उब्रेको एक बटको,
बाउको मासु म हामीले खाने हो र।
तिमीहरूको जुठो पुरो त खाना
अनि किन खानु?
ए उनीहरू चाहिँ राखिरहेको त्यसरी खाँदो रहेछ।
सिङ्गो भाले ल्याएर थियो।
ए कान्छा बिउ उखुल्नु छोडिदिनु।
छोडिहालौँ ल, छोडिहालौँ।
तपाईँ चाहिँ त्यहाँ उगाइराख्नुहुन्छ अब के अरे बाउको भालेको मासु छ र तपाईँ चाहिँ के खाने
भालेले
अब मै झारेलाई छ मेरो एउटा भाले।
अब तिमीहरूको मैदान कति भदौ असोजमा होला, त्यसरी बसिराख्नु हामी चाहिँ
र त? हामी मैदान छैन,
साउनमा गर्ने भदौ असोजमा
हामी चाहिँ यसपालि खेतालो नलाग्ने।
त्यही र हामी त नलाग्ने पर्दैन।
त्यही त नि।
हामी आएको आएको आएकै हो अब त।
है खेतालै नलाग्नु।
म झन् खान ताङ पर्छ।
भाडे चाहिँ तिमीहरू छोडुन्जेल हगुन्जेल खान्छौ। अनि ऊ कोही चाहिँ फेरि साह्रै परेछ बाउको जुठो छै गर्छ।
त्यो त यस्तो हो त, खाएपछि त कसले
यो
कसको बाबु कता मैले घर जाने
यता त खानु मिल्छ नि त।
रक्सी खाएपछि गफ आयो झन् साह्रैले, म त घरतिर जान्छु अनि।
तिमी सुलुको होइन नानी, म पनि पछि।
तपाईँहरूले बस्छन् अनि यिनीहरू घर बसिहाल्छ, म घर गइहाल्छु।
सिगालो निस्क्यो।
भोला जेठा त्यो खनिहाल्छ, खने खने गर्छ, भोलि रोपिहाल्छ।
तर काम गर्दै मान्छे अल्मल्याएर बस्नु ल्याएर
माइली बज्यू चाहिँ हिँडेको थाहा हुन्छ, कान्छी बज्यू हिँडेको त थाहा हुँदैन। विचार गर्दै गर्नु, सुलुक्क पो हिँड्छ त।
कोइली लिएर
गेडा पानी देऊ न।
छ्या,
गेडागुडी दिने के
माइली बज्यू भएको होला अहिले छिटो जानु।
माइली बज्यू भएको के हुन्छ त?
उहाँ दाना पानीको कुरा गर्दैछ कि।
माइली बज्यू थाल्छ बोक्दा होइन, अलिकति हुँदो रहेछ क्या, त्यस्तै मान्छे लक्षण हुँदो रहेछ।
दाजु बानी
फेरि के हाम्रो
लक्ष्मी है
एउटा डल्लाले खाउला है, टाउको अन्धेर नबोल।
मलाई कसले हान्छ? मैले त धेरै काम गर्छ, मलाई चाहिँ हान्छ।
हान्यो भने त सकिहाल्यो नि।
ल हान्न न ल फेरि हेर्नु त्यति रन्केको ती एक बिताक मैले लगिरहेको छु।
के काम गर्यौ तिमीले चेतो धेर फेरि? के काम गर्यौ चेतो धेर? उसले पो धेर काम गरे अरे।
ल
बराबर रोप्दैछौ तिमीले, के दुई मेलो लगाएको छौ?
कुन खालको रक्सी परेछ भन्थ्यो र त्यस्तै।
उफ,
सबिना
एक पाथी काटो खानुलाई त चाहिँदैन होला हौ बेला। खाने भए त ल्याइदिन्छु हौ एक जम्बो।
मुतुन्जेल खाने हो कि थाहा?
कट्टु मुटु खाने पानी खाउने
दुधै खाँदैन, दुधै खाँदैन।
माला लाग्ने त छैन है कसैको। सबिनाले नटेरेको हो त। मोबाइल उता रहेछ।
तपाईँको भिडियो गरेको छैन हौ मैले। तपाईँको भिडियो गरेको छैन भन्छु। ताइन तुइको
देखिहाल्छ त
त्यो त भइहाल्यो होला कि छैन?
ल्याएको चम्ची छैन।
छैन चम्ची त।
चम्ची त उसको निकाल्यो त।
छ्या, यो भेन त
मानिसको गाजो
नाना नखाने, खाँदै नाना नखाने त्यो उतै बस।
पर्मिला खै
भात
भात खाँदेऊ न,
खाइसक्यो।
रुमाल लगाऊ अलिकति पर्मिलालाई।
कसलाई रुवा ल्याउनु? अब एकछिन मैले जाउँला, म घाँस काटेर जान्छु नि।
खाँदैन अरे,
को भेना नखाने?
जाखा पातो छिटो कि जान्छ।
मुख जिस्किन्छ हौ अहिले। होस् तपाईँहरू मात्रै खानु, अरू अरू नलमा लिनेहरू रोप्दै गर्छन्। पानी चाहिँ ल्याएको छैन है फेरि मैले। लु खानु, म हिँडेँ, म घाँस काट्छु। भावहरू देख्न सक्नुहुन्छ, पर्मिला चाहिँ मातेर यहाँनिर फ्ल्याट भइसकेको छ। अब लड्नु बाँकी छ साथीहरू।
कस्तो छ हौ, कति चाहिँ देखाउनु पर्ने त।
मातिसकेछ। अनि म चाहिँ तलबाट आउँदा यस्तो हुन्छ हालत, देख्न सक्नुहुन्छ। उफ, 4 बजिसक्यो। आज भात पनि खाएको छैन, कोदो पनि रोपिसकेको छैन। ठ्याक्कै बजेर कति, 3 बजेर 33 मिनट। तल्ला घर साइले। साथीहरू अब हामी चाहिँ मेला हिँडेको सक्नाट्नु भएछ अरे, मम्मीले बोलाउनु हुँदैछ। अब म हिँडेको। छिटो आइज पर्मिला, छिटो आइज। ए जाठा झन्डै लडे।
उभिने कि
गर्दै गर्दै हेरोस्
को भिन्डी कि
हेर फेसबुकमा त म त लाउँदिनँ, कहाँ लाउँछ हौ फेसबुकमा?
फेसबुकमा लगाइदियो नि सबै।
चट्याङ
छ्या।
सिधा हुनु नगर न, सिधा।
चट्याङले हान्नु पर्यो।
त्यस्तो हुन्छ सिधा।
तिमी चाहिँ गएर त्यहाँ बिचमा कोदालोले हान न।
म चाहिँ कोदालोले हान्नु बिचमा।
ओइ, लुक एट this. छ्या, लु भयो, भरे छोराछोरीले मार्ला है।
अब हानिदिन्छु यहाँदेखि पर्छ म।
भो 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 भएन भो।
बिउमा चाहिँ होइन है बागटे।
पानी छैन त्यहाँ।
यता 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 खाली छ नि, यता खाली नभए पो बागटे हान्नु त बिउमा।
सिधा हुने क्या, सिधा ठाडो।
मलाई पो हान्छ कि के, म त भागेँ।
तल नझर्नु।
डोकोसँग हानिदिन्छु जाटो न।
ए अब टाउको पिल्सिने भयो, ए भगवान्। छ्या, अचम्म।
डोको भाँचिन्छ भाइ, नगर्नु न।
म चाहिँ किन बोलाउनु हुँदो रहेछ, म भागेँ, यताबाट गर्नु पऱ्यो।
चट्याङले हान्छ, अर्थिङहरू छैन होला। यो हाम्रो हेलमेटहरू त चाहिन्छ नि त।
मऱ्यो है हाँसेर।
लु हाल्नुहोस् चट्याङ बाबु।
अर्थिङहरू। छ्या।
अर्थिङ तर भने चट्याङ हान्दैन नि त।
छ्या।
अर्थिङ बिना त हानिहाल्छ नि।
अब घर जानुपर्छ भने नानी।
यो सक्नुपर्छ नि पर्ने।
यो त सकिहाल्यो नि, अब हामी पनि रोप्नु सघाउँछौँ यति चाहिँ।
खैनी पो छ त खानु न, मेरो सकेन फाल्ने।
भोलि त सक्यो मेरो
के बोलेको बोल्नु पर्ने।
अर्थिङ खोज्छ त भाइ आफै।
किन हाँसेको होला?
अर्थिङ तर बराबर चट्याङ हान्नु आँट्यो। ठाडो पारो आकाशतिर।
खिचेकै पारा होला चट्याङ हानाइ चाहिँ अर्थिङ चाहिँ।
छ्या।
आकाशतिर फर्काइदेऊ, जेसुकै होस्।
बोलाउँछ है।
होइन, उसले अर्थिङ चाहियो अरे, तिम्रो अर्थिङ हामीले चट्याङ चाहिएको छैन, चट्याङ हान्छ भने अर्थिङ उँभो आकाशतिर।
फड्याक फड्याक
एउटा मात्रै दुईटा खुट्टा छ अरे, अन्त अर्थिङ पनि सिधा बनाऊ।
लु म धेरै हाँसेँ आज।
मेरो मुख दुखाइ।
काटे घोप्ट्याएर हुन्छ त।
अर्थिङ हो, सिधा भयो।
त्यो नबोलाइ।
अब चाहिँ सिधा भयो अर्थिङ। अर्थिङ तर बनाउँदै भन्छ आफै।
मेरो आँसु झऱ्यो त गरे।
नबौला नै।
साप। हामी कोर्लिङ गरेका।
लु भयो, भाँचिन्छ अहिले।
बिउ त ढुट्टो।
बन्दुक खै त बन्दुक? बिहान बन्दुक चाहिँदैन।
राइफल निकाल।
यहाँ जाउँ।
यो राइफलले कोर्ने क्या?
गोली पनि छ त।
तारे कोर्लिङ हान्नु त।
ल हान। लास्टमा राइफल झिकानी।
तारे कोर्लिङ छ नि। यस्तो हुन्छ क्या।
त्यो के त्यो हालिदिनु क्या त्यो हो नि।
यो
राइफल त दुई फाल।
हुन त
मम्मीलाई बोलाउँदैछ मेरो कान्छाले।
जोरे कोर्ने फेरि जोरे
थाहा छैन त नि आम्मै।
भोक लाग्यो भन्दै थियो।
भात खान आउन भन्छ मान्दैन अनि।
बाबा कुर्बान।
गाडी चाहिसक्यो।
बाबु अरू होइन राइफल जोगाऊ है घुसिँदाखेरि।
भरे फेरि
अरू कसले फेरि कुरा थपेर नि त्यो
भरे फेरि
उता नजानु अरे बिउ छ।
राइफल जोगाऊ।
भरे फेरि के भन्नु खोजेको राईले?
अब यहाँ
राइफल चाहिँ नचलाऊ है अहिले।
दो एक दो एक दो एक
भन।
हो ल बाउला
नदुखो
त्यहाँ चाहिँ फुलमाला पनि लान्नु न, दिलमायालाई पनि तुरुरु पार्नु।
साथीको गीतको नाउँ
ए साँच्ची त्यो तुरुरुको त हाम्रो कान्छेले त अचम्म भन्दै त जान कहाँ ए तुरुरु।
जान कहाँ हे तुरुरु। भाइ छोरा मुतायो भने पिसाब लाग्यो भने मुतायो नभन्नु, तुरुरु भन्नु भन्छ अरे। अनि राति पिसाब लागेछ अरे, बाबा गीत गाउने गीत गाउने भनेछ अरे, गाइदेऊ नि त्यहाँ भन्यो, जान कहाँ हे तुरुरु भने कानमै मुत्दैछ अरे। अनि किन यसो गरेर तपाईँले सिकाउनु है त्यस्तो त के
रात पऱ्यो होइन त अब कति बज्यो?
त्यो पानी त्यो त सकिन्छ हौ।
4:30। र म त भात पऱ्यो भनेको गएर
जे होस् भेनाले रमाइलो गराउनुहुन्छ। गलेको बेला सबलाई रमाइलो हो नि त होइन।
एकदम हल्का रमाइलो होइन, गह्रौँ रमाइलो भयो। यी बुढी आमाहरू भुँडी नै पुग्न सकेको छैन, मासु मात्रै बोक्छन्, के गर्नु अहिले के भन्थेन
तातिएछ पानी त।
खै अब भन्दैन।
भाइले खन्नु यताबाट।
छ्या, यता पनि भराक पार्छ उता पनि भराक पार्छ। हेत्तेरिका। छ्या,
तेरो दुइटा भएन बिचै परिस अब।
जता पनि पेरात पेरात पार्छ त हौ। जाँड ल्याइदिनु पर्ने अरे खेतालालाई। भोक आए पनि त अब त कति 4 बजिसक्यो। अनि के तिर्खाले घाम यस्तो छ साथीहरू। ल अनि हाम्रो भेनाले चाहिँ रमाइलो गर्नुभएको के सबैलाई गलेको बेला यस्तो नराम्रो त केही पनि होइन। मातेको पनि भन्नुहुन्छ ल, मातेको साथीको यताउता होइन, त्यस्तै हो, जहिले रमाइलो गर्नुहुन्छ। गाउँ छोडेर सहरतिर म त नजाने लै लै जान। ओहो घर जानु भएको र? म त अह थाहै भएन त। जाँड लगेर जानु पर्यो। यत्रो घाम छ नि त, मैले चाहिँ घाम गएँ। वासिम
अहिले चाहिँ हावा आयो है, अलिक खुसी लागेको।
यता न फेरि मेरो सुशीला।
ओइ केटा, अनि तँ त आइछस् खै मोबाइल, अनि तँ जान्दैनस् भने किन लिएको? ए अनि अहिले चाहिँ जाने अरे?
ल ल ल, पातलो बनाएको छु,
यो नयाँ पानी छ नि, आउनु न लाएर खाऊँ।
पानी हालेर मैले
ए सुशीला ए देवराज, ए कान्छौ,
कता लगेर पानी
पानीमा बसिरहनु जान्छ भेना।
ए भाइ,
ए मेरो गोजीको भाइ भन्नु न।
आहा,
खाऊ न खलखली।
खुरु खुरु काम नगरेर त्यहाँ त्यहाँ ट्यार्के बुढी बतास जस्तो गराउँछन् कहाँ।
यहाँ पानीमा हालौँ।
ठिक्क छ के यो? ठिक्क छ, खानु त पहिले राख्नु त, त्यो पातलो बनाउनु अहिले।
पातलो बनाएको छु, पातलो बनाएको छु क्या।
तर
कुरो त काट्नै पर्ने छ नि, हातको टोक्रो दुखेर नि।
माइली बाजु गएको?
खोइ त्यो खनु खसाङले बोलाङ गएको ल माइत।
जाओस् जाओस्,
के लागेन।
म त दिमाग ठिक पर।
मलाई खाँदैन कान्छाले। मलाई
सबै हामी जोड्यौँ भने
देवराज।
खाइसक्यो भनेदेखि म के खानु भन्छु र।
देवराज सिंह भाग। पहिला त नानाले दिएर त यस्तो खाँदै आएको
मायाको सम्झना दिलमा फोटो छ।
हो।
खरे कति खान्छ
यति राम्रो गाइदिनु भयो कि
नि।
खानु खानु, म त दिन्छु। के भयो अरे?
मजाले बस्छु नि। तैँले धेरै भिडियो गर्छ के?
भिडियो त गर्नेलाई त फोन किनेको नि, नत्र म किन गर्नु भिडियो?
मलाई मेरो किन्दैन,
हो
ए र मलाई पनि किन्दैन।
ए मलाई छैन आमै आमै
जग त्यहाँभित्र होला, मैले जाँड छानेकोमा हेर त त्यहीँ छ। मैले भिडियो गरेको दुनियाँको मुख दुखेछ।
ल मुख मात्रै होइन, मेरो के के दुखिसक्यो यहाँ।
म कुन दिन मान्छेहरूलाई म उल्टो सुल्टो गरेर पड्काउँछु होला।
कता उल्टो त नपड्का है, बस उल्टो पड्का होइन, उल्टो पड्क्यो भने त घोप्टो पार्छ त भित्र पैसा हो र।
भिडियो गर्नु मेरो मर्जी हो नि, किन सबै सबै बाटो हुनु भने
के लैजानु उता ऊ भुलसालाई चाहिँ
घरिघरि त म के गर्नु र
के गर्छस्, खेल्छस्?
मिल्दैन र मात्रै म कहाँ कहाँ पुऱ्याइदिन्थेँ नसकी नसकी।
नमिलेन मात्रै।
मेला अनि उता दाजुहरूलाई
कहाँ चाहिन्छ? कहाँ?
टाँबो त छैन त, बाटा काट्नु भने दुलाई परिहाल्छ। सग्ले हालिदिनु त दिन्छु हौ।
केमा के
नहालेपछि के माया त अनि
अर्थिङ सर्च गर्नु पर्ने केमा हो भन न।
अर्थिङ
चटनीले हान्छ र क्या?
है, तिमीहरूको चाहिँ हान्दो, हाम्रो त हान्दैन। लु खास
ठिक त घरै रहेछ है, घरै रहेछ।
रमाइलो छ। त्यो घर सानो जस्तो छ तर कस्तो उता ऊ भएको छ, लुकेको घर छ।
ल है, खुसियाले भिडियो बनाउँछ कन्डोबाट कसो कन्डो राम्रो है।
छ्या
गर्नु हो त के अरे खन्नेहरू राम्रो छ नि, हामीले रोप्नेहरूको कहाँ राम्रो छ त?
हाम्रो त हिलैसकेको छ है।
कन्दो कन्दो कसरी राम्रो हुँदैन।
धुलाएर भयो फेरि गर्नुपर्छ। एक चरण धुने हो, टाउको नभए पनि चन्डो धुने।
होइन कन्नो भनेको त मैले त पश्चिमले त कन्नो भनेको त ढाललाई भन्छ र त कहाँ कन्नो भने कन्ने हो त।
त्यही भन्दो रहेछ त नि। ढाडा कन्दो
गर्नु ल दा।
पक्रिन छोप्नु अरे,
कस्तो राम्रो देखिएको छ। त्यहाँ भिडियो गर्नु बिर्सेछु रोपेको।
छोप्नु छोप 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 भन्छ, के छोप्नु के।
ऊ चप्पल
ए सरी,
अब ढाडा गन्ध ल हेर्नु कस्तो अप्ठ्यारो छ।
के थुकिदिएछ कसले?
मलाई थाहा भएन।
छ्या
चुरे कान्छ अरू सब गोरो भएछ, बोल्दै बोलेन।
गोरो बुझ्यो
अब मुखमा बुझो लाग्यो नि।
बुढो मान्छे होइन म,
कता हिँड्नु भएको बाजे? ला खाइ त सिधै पनि बिहान आउनु भएन।
बुढो मान्छे कहिले गर्दै।
अहिले दिइदेऊ न त खाजा।
ओइले त अनि कहाँ खाजा दिँदा भात? अब बाजेले मलाई पुरी माग्नु थाल्नुभयो। बनाउनु छोड्दैन होइन।
कस्तो शीतल भइरहेछ।
साथीहरू पानी पऱ्यो, माइला बाजे घाँस झार्नु हुँदो रहेछ। हाम्रो बाख्रा भिजेर मरिसक्यो तल, त्यही भएर भात पकाएको कुटेको।
ए छिटो आइज। अँ मर्दैन, जुम्रा पर्दैन होला। अँ तै मार। भात पनि खाएको छैन साथीहरू आज। घाँस काट्दा के गर्दा छ्या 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 छ्या। फोन पनि केटाकेटीले कस्तो हल्लाइदिएको, रिस मात्रै उठाउँछ मलाई त सबै सबैले। आइज है बिस्तारै, म बाख्रा हुल्दै गर्छु। यस्तै हुन्छ जिन्दगीको गोरेटोमै। अब भएन त माल। भिजे भिजे हाम्रो बाँधिदिएको थियो मर होला। लु लु लु, ऊ कराएको कराएकै छ। अघि यहाँ पर बोल्नु हुँदैथ्यो त, पर बोल्नु हुँदैथ्यो त।
होइन केटा किसान बाख्रा विपनाले पठाइदिएको आज हराएको छ, फेरि खोज्नु गएको।
ए अनि अरूलाई पठाइदिनुहुन्छ अनि कहाँ आउँछ त नि? हाम्रो चाहिँ त्यो बाँधिदिएको थिएँ झुन्डे। बुढा मेरो भाइ यहाँ आएर मैले कति दुःख पाएको छु। जहाँ काठमाडौँ गएर बसिरहन्छस्। ओहो साथीहरू गाह्रो भयो पानी परेर। चुप मरेस्, सब साह्रो परेछ साथीहरू। झुन्डेस्? ए ठिकै रहेछ त। लु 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 लु, केही छैन, केटाकेटी हो। अन्धेर नहाँस नहाँस, यस्तो भयो हालत। खोल खोल खोल, त्यो फेरि लुगा छ क्या सब भिजिस् त। म त नुहाउनु पर्यो। हालत देखौ, गाउँघरको जिन्दगी यस्तै हो साथीहरू। म नुहाउनु पर्यो। बुढा मेरो भाइ हालत देख्न सक्छौ मेरो।